यो आर्थिक वर्षको अन्तिममा हामी निर्वाचित भएर आयौँ। त्यस पछाडि हामीले यहाँ विगतको स्थानीय सरकारले प्रारम्भ गरेका कामहरू कतिपय अलपत्र अवस्थामा थिए, हामी ती कामहरूलाई पुरा गर्ने र अब योजना चाहिँ सम्झौता गरिएका योजनाहरू फर्चोट गर्ने यी विविध काममा चाहिँ हाम्रो समय व्यतीत भयो। विशेष गरी बजारको बीच बाटोमा रहेको ढलानको काम लामो समयदेखि करिब एक वर्षदेखि काम नभएर अलपत्र अवस्थामा थियो। हामीले पत्र काटेर त्यस पछाडि काठमाडौँमा चाहिँ विशेष उहाँहरूसँग भेटेर सुरक्षाकर्मीहरूसँग कुरा गरेर उहाँहरू अहिले आएर अब मैले पक्राउ भन्ने शब्दै त प्रयोग गरिनहालौँ, तर त्योसम्मको अवस्था सिर्जना भयो र उहाँहरूलाई काम गर्नलाई चाहिँ आत्मक अवस्था सिर्जना गरेर हामीले अहिले चाहिँ यहाँ काम गराइरहेका छौँ, काम भइरहेको छ। हामीले भौतिक पूर्वाधारका कामहरूको लागि चाहिँ प्रदेश सरकारबाट आर्थिक वर्षको अन्तिममा चाहिँ 45 लाख रुपियाँ आएको थियो। त्यो 45 लाख रुपियाँ चाहिँ हामीले 7 नम्बर वार्डको वडा कार्यालयसम्म चाहिँ 12 महिना गाडी चलोस्, बर्खामा पनि गाडी चलोस् भनेर 15 लाखको काम त्यहाँ भयो। खार्मीमा 18 लाखको काम भयो र 12 लाखको काम चाहिँ पाथेकामा भयो। त्यसरी चाहिँ हामीले यो आर्थिक वर्षको अन्त्यमा प्रदेश सरकारसँग चाहिँ अनुरोध गरेर प्रदेश अर्थ मन्त्रालयबाट चाहिँ हामीलाई त्यति रकम प्राप्त भयो र काम सम्पन्न भयो। र अरू हामी चाहिँ काम प्रारम्भ गरेका छौँ। कालिका भगवती र देवीथानमा चाहिँ फुलै फुलको पहाड बनाउने भनेर हामीले चाहिँ काम प्रारम्भ गरेका छौँ। त्यो चाहिँ हामी नगरबाट बजेट धेरै हामीले खर्च गरेका छैनौँ। विभिन्न सङ्घ संस्था, वन कार्यालय, सामुदायिक वन उपभोक्ता समिति लगायत सङ्घ संस्थाहरूले चाहिँ पहल कदमी गरेर हामीले चाहिँ अहिले फुलका बिरुवाहरू रोप्ने काम गरिरहेका छौँ। अब यो काम हामी प्रारम्भ गर्छौँ र हामीले फुलै फुलको पहाड बनाउने भनेर चाहिँ कालिका भगवती गढी मझुवा गढीलाई भनिए तापनि यो अभियान हाम्रो चाहिँ विद्यालय तहसम्म र पछि घर तहसम्म पुगेर सबैतिर चाहिँ सुन्दर फुलहरू रोप्ने, फुलहरू रोपेर चाहिँ शान्त वातावरण बनाउने र प्रत्येक मान्छेलाई चाहिँ फुल रोप्नुपर्छ, शान्त वातावरण बनाउनुपर्छ, सुन्दर समाज निर्माण गर्नुपर्दछ भन्ने चाहिँ अभियान सञ्चालन गर्ने हाम्रो प्रारूपको रूपमा चाहिँ हामीले यो काम प्रारम्भ गरेका छौँ। हामीले 5 वर्षमा चाहिँ गर्नुपर्ने काम चाहिँ स्वास्थ्य, शिक्षा, कृषि र खेलकुदको विकासका लागि चाहिँ हामीले महत्त्वपूर्ण काम गर्नै पर्ने काम छ। किनभने शिक्षा, स्वास्थ्य, कृषि र खेलकुद यो चाहिँ अब हाम्रो जीवन पद्धति हो। यदिको विकास गर्न सकिएन भनेदेखि हाम्रो चाहिँ यहाँका हाम्रा नागरिकले, यहाँका युवाहरूले, यहाँका आम चाहिँ उपभोक्ताहरूले चाहिँ आफूलाई चाहिँ समृद्ध भएको महसुस गर्नुहुन्न। यसैले यो कामहरू हामीले गर्नै पर्ने काम छ। र दोस्रो कुरा पर्यटन प्रवर्धन गर्नका लागि हामीले हलेसी महादेव स्थानमा आएका, त्रिधार्मिक स्थलमा आएका धार्मिक पर्यटकहरूलाई चाहिँ कालिका भगवती र मजुवागढीमा कसरी जोड्न सकिन्छ भनेर पनि हामीले एक खालको खाका बनाएका छौँ, जसको लागि हामीले केही कामहरू प्रारम्भ गरेका छौँ पर्यटन प्रवर्धन गर्ने। तेस्रो कुरा विगतमा खनिएका ग्रामीण सडकहरूलाई हामीले स्तरोन्नति गरेर सहज ढङ्गबाट आउन जान आगमनको वातावरण निर्माण गर्ने चाहिँ हाम्रो छ। अर्को कुरा नागरिकको स्तर उन्नति गर्नका लागि रोजगारीको सिर्जना गर्ने, वैदेशिक रोजगारमा गएका युवाहरूलाई चाहिँ हामीले कसरी आकर्षण गर्न सकिन्छ, कसरी आफ्नै यो नगरपालिकाभित्र, आफ्नै जिल्लाभित्र, आफ्नै देशमा कसरी भित्र्याउन सकिन्छ, रोजगारी सिर्जना गर्ने हामीले सोच बनाएका छौँ। अर्को विकृति, विसङ्गति र भ्रष्टाचार, अनियमितता छ, यसलाई कसरी निर्मूल गर्ने। हामीले जतिसुकै राम्रा योजना बनाए पनि, जतिसुकै हामीले चाहिँ विकास निर्माणका मोडलका कुरा गरे पनि भ्रष्टाचार, विकृति र विसङ्गतिलाई हामीले रोक्न सकेनौँ भने हामीले काम सम्पन्न गर्न सक्दैनौँ। त्यसैले हाम्रो एउटा मुख्य योजनामा पनि मुख्य एउटा 5वटा काममध्येको एउटा काम हाम्रो यो विकृति, विसङ्गति र भ्रष्टाचारको निर्मूलीकरण पनि हाम्रो मुख्य अभियान हो। हामीले निर्वाचन अगाडि पनि भनेका थियौँ, हामी अहिले पनि त्यही भनिरहेछौँ कि भ्रष्टाचार व्यतिथिलाई चाहिँ कसरी हामीले रोक्न सकिन्छ, यो अभियानमा हामी लागेका छौँ। सन्तोषजी,
अब जस्तै यो अघिल्लो सरकारले गरेका र भएका कामहरूलाई चाहिँ अब जुन तपाईँ नेतृत्वको सरकारले चाहिँ यो कामलाई कसरी लिनुभएको छ? अघिल्लो सरकारले गरेका कामलाई चाहिँ कसरी लिनुभएको छ?
म अघिल्लो स्थानीय सरकार दीपनारायणजी हुनुभएको थियो, उहाँलाई हार्दिक, उहाँ र उहाँको टिमलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। किनभने उहाँहरू पहिलोपटक निर्वाचित भएर आएपछि ऐन थिएन, कानुन थिएन, नियम थिएन, कुनै पनि संरचना थिएन। उहाँहरूले अत्यन्तै धेरै मेहनत गरेर, दुःख गरेर यावत संरचना बनाउनु भयो, प्रारूपहरू निर्माण गर्नुभयो, उहाँहरूले धेरै महत्त्वपूर्ण कामहरू गर्नुभयो। त्यस कारणले उहाँहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र उहाँहरूले प्रारम्भ गर्नुभएका केही राम्रा कामहरूलाई हामी चाहिँ निरन्तरता दिन्छौँ। केही कामहरू अहिले भन्दा पनि अलिक पछाडि गर्दाखेरि हुने खालका कामहरू हामी हेर्छौँ, हामी चाहिँ अध्ययन गरेर त्यस्ता कामहरूलाई चाहिँ हामीले चाहिँ थाँती राख्दै अरू नयाँ कामहरू, नयाँ योजनाहरू ल्याउँछौँ। उहाँले प्रारम्भ गरेका कामहरू चाहिँ अब हामीलाई चाहिँ अघिल्लो सरकारले प्रारम्भ गरेर नगरको लगानी, राज्यको लगानी भइसकेको ठाउँमा चाहिँ हामी अलपत्र पार्नु हुँदैन भन्ने पक्षमा छौँ। तर केही ठाउँहरू अहिले तत्काललाई हामी थाँती राख्ने मनस्थितिमा छौँ। यद्यपि अब त्यो चाहिँ हामी टुङ्गो भइसकेको छैन, हामी टुङ्गो गर्ने तयारीमा छौँ। अब कुन हो भनेर तपाईँले प्रश्न गर्नुभयो भने ब्यान्ड टावरको सन्दर्भमा अब अहिले तत्काललाई चाहिँ हामी त्यहाँ थप बजेट लगानी गर्ने पक्षमा छैनौँ।
हजुर हजुर हजुर।
एलम्बरको मूर्ति निर्माण, पार्क निर्माणका लागि हामीले 1 करोड 80-82 लाख रुपियाँ यो पल्ट पनि हामीले छुट्याएका छौँ। यद्यपि प्रदेश सरकारबाट बजेट आएको छैन, प्रदेश सरकारसँग बजेट आएन भने हामी चाहिँ अब त्यो नगरको पैसाले मात्रै त्यो काम गर्न सक्दैनौँ। अब अर्को समस्या हामी बन्धनमा के छौँ भने नगरले टेन्डर आह्वान गरेको छ, टेन्डर आह्वान गरिसकेपछि काम निर्माण व्यवसायीले गरिरहनु भएको छ। यसबाट जटिल समस्यातर्फ हामी उन्मुख छौँ। अब यसको समाधान कसरी गर्ने, निर्माण व्यवसायी सम्बन्धित वार्डका वडा अध्यक्षज्यूसँग बसेर यसको निकासको बाटो हामी चाहिँ पहिल्याउँछौँ। सन्तोषजी, बताउनु पर्ने विषय के भने हामीसँग नागरिकले निर्वाचन अगाडि हामीलाई निर्वाचित गराउनलाई अत्यन्तै धेरै आशा, विश्वास र भरोसा गरेर मतदान गर्नुभएको छ। अत्यन्तै उत्साहका साथ हाम्रो पक्षमा चाहिँ उहाँहरू लाग्नुभयो, हामीलाई मतदान गर्नुभयो, निर्वाचित गराउनुभयो। उहाँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँहरूले हामीसँग आशा, विश्वास र भरोसा गर्नुभएका विषयहरूलाई पुरा गर्नका लागि हामी चाहिँ अब विगतमा अब यो अहिलेको नीति तथा कार्यक्रम ल्याउन चाहिँ हामीले धेरै छलफल र बहस गर्न सकेनौँ। अब हामी चाहिँ पुस माघ पछाडि गाउँ गाउँ गएर, टोल टोल गएर त्यहाँका समस्याहरू कसरी समाधान गर्न सकिन्छ, प्रत्येक व्यक्तिका समस्यालाई सम्बोधन गर्न नसकिएला, व्यक्तिका आकाङ्क्षा र महत्त्वाकाङ्क्षाहरूलाई पुरा गर्न नसकिएला, तर समग्र भेगमा पर्ने प्रभाव, त्यो टोलमा पर्ने प्रभाव, गाउँमा पर्ने प्रभाव, वडामा पर्ने प्रभाव र वडाको विकासको लागि, समग्र विकासको लागि चाहिँ हामी आफ्ना योजनाहरू कार्यान्वयन गर्ने पक्षमा छौँ। र यहाँहरू जो सञ्चारकर्मी मित्रहरू, यहाँहरूले पनि अत्यन्तै धेरै सहयोग गरिरहनु भएको छ हामीलाई, यहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछौँ। यहाँहरूले राम्रा कुराहरूलाई र हाम्रा कमी कमजोरीहरूलाई पनि यहाँहरूले चाहिँ उजागर गर्नुपर्दछ, जसले हामीलाई सचेत बनाउन चाहिँ मद्दत पुर्याउँदछ। यहाँहरूले चाहिँ आफ्नो ढङ्गबाट आफ्ना चाहिँ कलमलाई निरन्तर चलाइरहनु भएको छ। सञ्चार जगतप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हाम्रो दृष्टिकोण र हाम्रो योजनालाई तपाईँहरूले चाहिँ जनजनसम्म पुर्याउनु भएको छ, यसको लागि पनि हार्दिक आभार व्यक्त गर्दछु सन्तोषजी।
यहाँले दिनुभएको महत्त्वपूर्ण समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सन्तोषजी, तपाईँले चाहिँ यो महत्त्वपूर्ण अवसर दिनुभयो, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।